दर्शक श्रोताहरू, यति बेला भुन्टी नयाँ भागमा भने पाप धुरीबाट कराउँछ भने जस्तै भएको छ। हो साथीहरू, अब भने यति धेरै पाप गर्दै आइरहेकी बालकुमारीको भने अब ती पापको भागीदार हुने भएकी छिन्। साथीहरू, यतिका पाप र भुन्टीलाई यो अवस्थासम्म ल्याउने मुख्य पात्र नै बालकुमारी रहेकी थिइन् भने अब पालो बालकुमारीको आएको छ। हो साथीहरू, अब भने सुकुमायाले बालकुमारी लगायत यता भीमलाई चिरपटो दाउराले हानेर दुवैजनालाई लडाएकी छिन्। हो साथीहरू, अब भुन्टीका आमा बुवालाई, यति धेरै अशक्त र वृद्ध आमा बुवालाई जङ्गलसम्म लगेर बाँधेर त्यसैमाथि पनि हातपात गरेको दृश्य त हामी दर्शक श्रोताहरूले देख्दै आएका थियौँ भने यता भीम पनि अब भुन्टीलाई त्यो केस फिर्ता लिन नमानेसम्म र नभनेसम्म अब ती अशक्त बुवा आमालाई लगायत जमुना दिदीलाई पनि अब त्यहीँ घिटी घिटी गरेर यानि कि अन्तिम सास फेरिरहेको अवस्थासम्म पनि त्यहीँ राख्ने अठोट गरेका थिए भने अब भीमको योजनाबद्ध तरिकाबाट नै यता बालकुमारी चल्ने अवस्थामा अब भने आफूले खनेको खाल्टोमा बालकुमारी स्वयं आफै फसेकी छिन्। हो साथीहरू, यतिका धेरै पाप गर्दै आइरहेकी बालकुमारीको पनि अब आफूले गरेको गल्तीको सजाय भोग्ने दिन आइसकेको छ। हो साथीहरू, यसरी चिरपट दाउराले सुकुमायाले त्यहीँ हानेर दुवैजनालाई ढलाएपछि अब भने यो भुन्टी भागको अन्त्य भएको छ। हो साथीहरू, यस्तो अवस्थामा पनि आफ्नी छोरी भुन्टीलाई छिटोभन्दा छिटो केस फिर्ता गर्न नलगाए अब यत्तिकै सडाएर मार्ने धम्की दिँदै यसरी बानिरहेकै अवस्थामा भुन्टीलाई नै यानि कि भुन्टीलाई नै फोन गरेर धम्की दिएपछि त कसो आमा बाउको मायाले पनि पक्कै आफूले गरेको हालेको केस फिर्ता लिनेछ भन्ने योजना बनाएर यस्तै बेला सुकुमायालाई फोन गरेका हुन्छन्। हो साथीहरू, भुन्टीको मोबाइल सुकुमाया मार्फत भएपछि अब भने भुन्टी भनेर फोन गरिरहने अवस्थामा यता फोन उठाएर कहाँ र कसरी किन यसरी राखिरहेको, जसरी पनि म किन कुन जङ्गलमा राखेको छ मेरो आमा बुवालाई अहिले नै छाड्देऊ, भोलि म यो केस फिर्ता लिनेछु, कुनै पनि हालतमा मेरो आमा बुवालाई केही पनि हुनु हुँदैन भनेर निकै आत्तिएर त्रासमा फोन नराखिकन अब यानि कि कहाँ बाँधिरहेको छ भनेर कुराकानी गर्दै गर्ने अवस्थामा त्यही स्वयं यानि कि बालकुमारी लगायत भीम बाँधेर आफ्नो आमा बुवालाई बाँधेर राखेको ठाउँसम्म सुकुमाया पुगेकी हुन्छन्। निडर र साहसी एक महिला सुकुमाया भनी स्वयं ती दुवैजनाको लागि एक्लै नै काफी रहेकी छिन्। हो साथीहरू, दुवैजनालाई त्यसरी ठलाएपछि अब भने दुवैजना बेहोस भएका छन् भने के सुकुमायाले अब बालकुमारी लगायत भीमलाई यत्तिकै छाड्छिन् होला त साथीहरू? यति धेरै दुःख दिने यानि कि अब आफ्नो आमा बुवालाई यस्तो पीडामा तर्पिरहेको देखेकी छिन् सुकुमायाले भने यता बालकुमारीकी छोरी भूमिका भने अब यता आमाजु दिदीले निकै दुःख कष्ट दिइरहेको अवस्था छ। हो साथीहरू, अब खानासम्म नदिएर जसरी भुन्टीलाई यातना दिएका थिए आमा छोरी मिलेर, त्यसै गरी अब तिमीहरूले सोझी भुन्टीमाथि यानि कि भाउजूलाई तिमीहरूले कति धेरै तडपाएका थियौ अरे, खानासम्म पनि दिँदैन थियौ अरे भनेर भनेकी हुन्छन् यता आमाजु दिदीले भूमिकालाई। हो साथीहरू, यो कुरा कसरी थाहा पाउनुभयो भनेर सोधिरहेकी हुन्छन्। हो साथीहरू, तिमीहरू पापी, उसलाई पनि भोक लाग्यो होला नि यतिसम्म गर्ने भनेर भनेकी हुन्छन् भने अब आफ्नो जुठो यानि कि अब यसै अवस्थामा त्यही सजाय यति बेला बालकुमारीकी छोरी भूमिकाले भोग्दै आइरहेको दृश्य हामी दर्शक श्रोताहरूले देख्दै आइरहेका छौँ। हो साथीहरू, आमाजु दिदीले यतिसम्म तनाव र यातना पीडाहरू दिँदै आइरहेकी छिन् कि यता भूमिकालाई खानासम्म दिएकी छैनन् भनी आफूले टन्न मिठा मिठा खाएर अगाएपछि मात्रै आफ्नो जुठो यो खा भनेर दिएकी हुन्छन्। हो साथीहरू, यति बेला भने निकै आक्रोशित भएकी यता भूमिका भने ती भात भने स्वयं आफ्नो आमाजुमाथि नै हुर्राइदिएकी छिन्। हो साथीहरू, म यति धेरै खान नपाइएको यस्तो व्यवहार नगर मसँग, मलाई कति धेरै माया र कस्तो इज्जतका साथ पालेर यहाँसम्म पुर्याएका हुन् मेरो आमा बुवाले भनेर अझै माइतीको घुर्की धम्की लगाइरहन भनी भूमिकाले छाडेकी छैनन्। हो साथीहरू, अब भने भोक भोकै मकै खन्न र कामहरूमा यति धेरै दलाइरहेकी छिन् आमाजु दिदीले। हो साथीहरू, अब भने कुनै पनि अवस्थामा आफ्ना श्रीमान भनाउँदाले पनि भूमिकालाई साथ सपोर्ट दिइरहेको दृश्य हामी दर्शक श्रोताहरूले कहीँ कतै देख्न पाएका छैनौँ। हो साथीहरू, अब भने यो भूमिकाले त्यस घरमा नबस्ने निर्णय बारम्बार गर्दै आइरहेकी छिन् भनी चाहेर पनि त्यस घरलाई छाडेर आफ्नो निर्णय।
बमोजिम आफ्नो इच्छाले निस्केर त्यस घरबाट निस्केर जानसम्म पनि सकेकी छैनन्। हो साथीहरू, पक्कै पनि यो पाप भनेको भुन्टीमाथि गरेको पापको सजाय हुनपर्छ भूमिकाले। हो साथीहरू, अब भने बालकुमारीको पालो आएको छ। साथीहरू, यस्तो अवस्थामा अब भने भुन्टी भागले कस्तो मोड लिएला त साथीहरू?